नेपालीको सल्ला खरानीको डल्ला।
तपाईँले चित्त दुखाइरहनु भएको थियो, के हो खास विषय?
होइन, विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाड छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नुपर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
सरकारमा त तपाईँ पनि हुनुहुन्छ नि मन्त्रीज्यू।
अरे म एउटा मात्र सरकारमा होइन नि, त्यहाँ सबै छ त सरकारमा।
तर आजको बैठक काम कुरो एकातिर कुम्लोमुखको ठिमीतिर जस्तै भयो भन्ने भान हो यहाँलाई?
यो चाहिँ कस्तो हो भने त्यो उखान भन्दाखेरि पनि नेपालीको सल्ला खरानीको डल्ला भने जस्तो कुरा भयो। आजको सल्लाह चाहिँ खरानीको डल्ला जस्तो भयो।
यहाँकै कुरा नसुन्ने कस्तो?
सल्लाह काम लागेन।
यही क्याबिनेटमा हुनुहुन्छ, यहाँकै कुरा नसुन्ने हुन्छ मन्त्रीज्यू?
होइन,
किन तपाईँको कुरा किन सुनिएन मन्त्री?
मन्त्रीज्यूकै कुरा सुनिएन।
म त एकजना व्यक्ति हो नि त, एकजना व्यक्ति हो, अरू अरू साथीहरूको पनि त कुरा होला,
तपाईँ सरकारमा भएर यस्तो भन्न मिल्छ?
तर सरकारमै भएर यस्तो भन्न मिल्छ भन्ने कुरा पनि आउला।
कसैले राखेन के। होइन, क्याबिनेटको एकजना मन्त्रीको कुराले केही हुन्न।
सरकारमै आफै आफै यस्तो असहमति भनेको एकजना जेनजीको युवा र तपाईँ मात्रै अग्नेसमा हुनुभयो, यो विपरीत हुनुभयो तपाईँहरू हो मन्त्रीज्यू भन्नु।
ल के के भयो थाहा छैन के, तपाईँहरू आफै गर्नुहोस् ल।
इच्छा शक्ति के हो त्यो कुरा गरौँ। अघि नै सागरजीले मेन्सन गरिसक्नुभयो, हामीलाई एकदमै धेरै फुटबल बनाइदिइरहनु भएको छ तपाईँहरूले। प्रधानमन्त्री कार्यालयमा गयो गृह मन्त्रालय भनिदिएको छ, गृह मन्त्रालय गयो निर्वाचन आयोग भनिदिएको छ। अब त निर्वाचन आयोगले राजनीतिक सहमति छैन भन्न थालेको छ। त्यसो हो भने आज राजनीतिक दलको नेताहरू पनि यहाँ हुनुहुन्छ। मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु, तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको हो। त्यो अहिले सायदै विभिन्न परिस्थितिले गर्दाखेरि गर्न नसकिने होला, तर अन्तर जिल्ला निर्वाचन जुन छ प्रत्यक्ष र समानुपातिक तर्फको, त्यो गर्नको लागि तपाईँहरूको सहमति छ कि छैन, यति मात्रै। छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। यदि छैन भने बाहिर गएर जनताले कसरी तपाईँहरूलाई मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन गर्छन् होला। तर आज यहाँबाट फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, म 16 वर्षको हुँदाखेरि मतदाता परिचय पत्र बनाएको भए तापनि मैले मतदान गर्न पाएको छैन, किनभने मेरो मतदाता क्षेत्र भनेको झापा क्षेत्र नम्बर 5 हो। म काठमाडौँमा बसोबास गर्छु, पढ्छु, यहाँ काम गर्छु। म झापा जाने हो भने मैले 10,000 पैसाको जोहो गर्नुपर्छ, मैले 2-3 दिन छुट्टी अफिसबाट लिनुपर्छ। तर मेरो सरकारले, नेपाल सरकारले चाहिँ अहिलेसम्म मैले 10,000 एउटा मतको लागि खेर फाल्ने अथवा त्यो मतदानको लागि मैले इन्भेस्ट गर्ने मेरो औकात चाहिँ बनाइदिएको छैन र म जस्ता धेरै युवाको त्यो औकात बनाइदिएको छैन। त्यही भएर पनि मेरो मताधिकार नखोजिदिनुहोस्। वर्षौँ वर्ष भयो मेरो मताधिकार खोजेको। अझ संविधानमा त देशैलाई एउटा निर्वाचन क्षेत्र भनेर समानुपातिको रूपमा समानुपातिको लागि त मानिन्छ भन्ने व्यवस्था पनि छ, तर तपाईँहरूले न त प्रत्यक्षमा दिनुभएको छ न त समानुपातिकमा दिनुभएको छ। त्यही भएर यो चाहिँ अब प्लिज यो फुटबल यता र उता हान्न छोड्नुहोस्, हाम्रो मताधिकारको सुरक्षित गरिदिनुहोस्। र योचोटि पनि बेजिल्ला मतदान नहुने हो, अन्तर्जिल्ला मतदान नहुने हो भने शहीद र जति पनि घाइते साथीहरू आज पनि अस्पतालमा हुनुहुन्छ उहाँहरूको रगतमाथिको अपमान हुन्छ। र यदि यो व्यवस्था गर्न नसक्ने हो भने चाहिँ यो सरकारले आजैबाट हात उठाइदिनुहोस् र निर्वाचन तपाईँको प्रायोरिटी होइन, निर्वाचन होइन, मतदान गर्न हामी निर्वाचन गर्न आएका होइनौँ भनेर आजैबाट हात उठाइदिनुहोस्। त्यस पछाडि जसरी चलाउनु पर्ने हुन्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि यो पुस्ता फेरि पनि तयार छ। किनभने आन्दोलन गर्न जाँदैखेरि हामीले कसैको सत्ता झड्काउन अथवा केही गर्न गएका थिएनौँ, आफ्नो अधिकार माग्न गएका थियौँ। र आज यो अधिकार पनि हामी मताधिकार जबसम्म हाम्रो देशैभित्र भएका नागरिकहरूको मताधिकार सुरक्षित हुँदैन तबसम्म निर्वाचनमा जाने कुराको चाहिँ हजुरहरूले परिकल्पना पनि नगरिदिनुहोस्। र आज निर्वाचन आयोगको आयुक्तज्यू पनि हुनुहुन्छ, उहाँले स्रोत साधनले सकिन्छ कि सकिँदैन, इन्टेन्सन मलाई थाहा भएन, तर स्रोत साधनले सकिन्छ कि सकिँदैन भनेर आज क्लियरली रूपमा भनिदिनु होला। आज चाहिँ यो हलबाट निक्लिँदै गर्दाखेरि बिन्ती, यो हुन्छ हुँदैन, हुन सक्छ हुन सक्दैन, कहिलेसम्म हुन्छ भन्नेको एउटा डेडलाइन लिएर मात्र हामी निस्किनेवाला छौँ। धेरै धेरै धन्यवाद।
निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन। म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरू निर्वाचनतर्फ चाहिँ सक्रिय हुनुभएको नै पाइयो। यो परिस्थितिको सिर्जना होस् भनेर त कसैले चाहेर सोचेको त थिएन। यो अचानक यो परिस्थिति आयो भदौ 23 र 24 गतेको। र अहिलेको एउटा च्यालेन्ज भनेको, एउटा चुनौती भनेको युवा वर्गलाई कसरी चाहिँ फ्रन्ट रोमा अब ल्याउने, उनीहरूमा कसरी चाहिँ मुलुकको चाहिँ एउटा सत्ता शासन या एउटा हाम्रो अघि बढाउने भन्ने एउटा अवधारणाको चाहिँ सबैमा आएको छ। 6 महिनाको निर्वाचनको समयको कुरा उठ्यो। त्यो समयको बारेमा पनि संविधान सम्मत भएको हुनाले हामीले त्यसमा अन्यथा भन्ने कुरा मान्ने कुरा आएन, किनभने दुईटा एउटा सरकारको टाइमको बिचमा अथवा दुईटा सेसनको बिचमा 6 महिनाभन्दा बढीको अवधि ग्याप हुनु हुँदैन भन्ने कन्स्टिट्युसनल संवैधानिक प्रावधानले गर्दाखेरि हामीमा त्यो बाध्यता आयो र निर्वाचन गर्न भनियो। र निर्वाचन भनेको हाम्रो लागि कुनै एउटा सङ्कटको घडी त होइन, एउटा खुसीको घडी पनि हो, एउटा उत्साह हो, एउटा परिवर्तनको मार्ग हो। आजसम्म नेपालमा केही परिवर्तनहरू आएको छ भने निर्वाचनले नै ल्याएको पनि छ। यहाँ न कोही हामी वादी छौँ न कोही प्रतिवादी छौँ। म त अब कानुनी भाषा बोल्ने मान्छे भएँ, त्यसैले न यहाँ कोही वादी छ न कोही प्रतिवादी छ। आफ्ना आफ्ना कुरा महिला के छन् मनमा त्यो अलग कुरो हो। त्यो पोख्नु, त्यो तिक्तता पोख्नु स्वाभाविक हो। कुन दललाई के कुरामा चित्त बुझेको छैन त्यो त आफ्नो आफ्नो कुरा हो। तर आखिर त के छ भने यो देशको सर्वे सर्वा भनेको जनता जनार्दन हो। जुन किसिमको मुभमेन्ट भयो 23 र 24मा, जसरी एउटा हत्या हिंसाको घटनाहरू भयो, नाबालकहरू मारिए, त्यो एउटा दहशत जुनमा अहिले पनि मान्छेको छापमा छ, मनमा परेको छ हो, त्यसले त जनतामा प्रभाव परेको छ नि त। त हामीले अब के सन्देश दिने त त्यसो भए? किन हामीले परिवर्तन गर्ने, के को लागि परिवर्तन गर्ने, के खोजेको जेनजीले, के खोजेको युवा पुस्ताले, के खोजेको त हामीले त विचार गर्नु पर्यो। मेरो गोरुको 12 टका भनेर न हामी सफल हुन सक्छौँ न चाहिँ त्यो एउटा सफलताको मार्ग हो। परिवर्तन खोजेको छ जनताले हो भने पोलिटिकल पार्टीले पनि सचिनु पर्दछ। यहाँ कसले कसलाई के दोष लाउने? म त के देखिरहेको छु भने मैले भन्न नहुने हो, हामी त अचानो होइनौँ नि। हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी अचानो त होइनौँ। तर के छ भनेदेखि जे हामीले सहनु परिरहेछ, जे भोग्नु परिरहेछ, जुन किसिमको हामी आक्षेपहरू खपिरहेछौँ त्यो त तयार छौँ। किनभने मुलुकको निम्ति यो देशमा जन्मेर यतिको समय बिताइसकेपछि अथवा यो राष्ट्रको यत्रो नुन खाएर गएपछि राष्ट्रको निम्ति केही गर्नुपर्ने हो भन्ने त हाम्रो समाजमा छ नि। हामी चाहिँ जेनजीका रगतमा यसो आराम गर्न आएको होइन, हामीले यसो आराम पनि गरेका छैन। हिजोको पोलिटिकल पार्टीले कसरी इन्जोय गरेको थियो आफ्नो उसमा, त्यो आज हामीले के गरेका छौँ मूल्याङ्कन गरेर हेर्नु, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो। त्यसैले म कसैको प्रति मेरो साधुवाद छ, कसैको प्रति म आक्षेप पनि लाउँदिनँ। मेरो कृपया यति अनुरोध छ, सबै निर्वाचनमा आइदिनुहोस्। जहाँसम्म शान्तिको कुरा छ, शान्तिको कुरा के हो भने सबै पोलिटिकल पार्टी युनाइटेड भएर शान्ति चाहने हो भने यहाँ कुनै माइका लाल छैनन् जसले कुनै आतङ्ककारीले हमला गर्न सकोस्, कुनै क्रिमिनलले हमला गर्न सकोस्, कुनै क्रिमिनलले बन्दुक उठाउन सकोस्, कसैले सक्दैन। सबै पोलिटिकल पार्टी आउनुहोस् त। 114वटा पोलिटिकल पार्टीहरू जो छ, जो आज चुनावमा आउनु पनि भएको छैन, उहाँहरू युनाइटेड हुनुहोस् त शान्तिको निम्ति। केही पनि हुँदैन, शान्ति हुन्छ। कुनै पनि पोलिटिकल पार्टी अथवा कुनै पनि व्यक्ति तत्त्वले ब्याड एलिमेन्टलाई प्रश्रय नदिने हो भने, ढोका बन्द गर्ने हो भने तिनका केही सिप चल्दैन। अदरवाइज होइन भने मैले च्यालेन्ज गरेको होइन। बङ्गलादेशलाई हेरौँ, नेपालीको स्वभाव त्यो होइन। आजसम्म नेपालीहरूले त्यत्रो 17,000 मान्छे मर्दा पनि नेपालीले सह्यो, अहिले पनि सहेका छन्। सहनुपर्छ भन्ने पनि मेरो अन्तिम भनाइ होइन, सहनै पर्छ भन्ने पनि होइन, सहनुहुन्न। तर के छ भन्दाखेरि सबै कुरोको रिस पोख्दा पोख्दै मुलुकै गुमाउने काम चाहिँ हामी नगरौँ। त्यसैले तपाईँहरू यहाँहरू आइदिनु भयो, मलाई अति म यहाँहरूसँग आभारी छु। हामी छलफलमा छौँ, अझै पनि हामीसँग समय छ। अहिले जो 2-2.5 महिना बाँकी छ भने त्यो त लाख टाइम हो हामीसँग, त्यसलाई घन्टामा गन्नुहोस्। हामी घन्टा घन्टामा काम गरिरहेछौँ भने।
तर प्रविधिको प्रयोगका विषयहरूमा हामीले गम्भीरतापूर्वक छलफल गरिराखेका छैनौँ। कताकति हाम्रा धारणाहरू कस्तो हुन्छन् भने नेपाली जनताले रेडियो चलाउन आउँदैन थियो, त्यसले गर्दाखेरि इन्टरनेट नेपाली जनताको लागि आवश्यक होइन, उसले उसको फोनमा, उसको हातमा स्मार्टफोन हुनु हुँदैन, किनभने उसलाई त रेडियो चलाउन आउँदैन, रेडियो चलाउन नआउने ठाउँमा स्मार्टफोनै नदिउँ भन्ने जस्तो धारणाबाट हामीले पब्लिक पोलिसीको डिबेटमा हामी नछिरौँ। अब इन्टरनेट बेस्ड भोटिङ सम्भव छ, त्यो विज्ञहरूले भनिराख्नु भएको छ भने त्योतर्फ जानको लागि हामीले गर्नुपर्ने व्यवहारिक कुराहरू के हुन्, नीतिगत कामहरू के हुन्, त्यतातर्फ हामी अगाडि बढ्यौँ भने त्यसले सहजता प्रदान गर्छ होला।
दोस्रो, यदि आजको समयले हामीलाई विदेशमा भएका नागरिकलाई भोटिङको अधिकार सुनिश्चितता गर्न सक्दैन भने मेरो अहिले फेरि प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सम्पूर्ण दलहरूलाई कम्तीमा कानुनी प्रावधान त गरेर जाउँ न त, भोलि हुने चुनावमा त हामी स्पष्ट ढङ्गले त्यता अगाडि बढ्न पाइयो नि। हाम्रो आज हामीले त पटक पटक निर्वाचन आयोगलाई सरकारलाई ध्यानाकर्षण नै गराएका छौँ, आजै होस् भन्ने हाम्रो त माग नै छ। त्यो बाहेक अन्तर निर्वाचन क्षेत्र मतदानको विषयमा व्यवहारिक रूपमा सम्भव छ भनेर निर्वाचन आयोगले जेनजीका प्रतिनिधिहरूलाई भन्नुभएको छ भन्ने कुरा हामी सुनिराखेका छौँ। तर त्यसमा राजनीतिक प्रतिबद्धता मात्रै चाहियो भन्ने कुरा भनिएको छ भन्ने आएको छ, त्यो सत्य तथ्य हो होइन मलाई थाहा भएन। यदि राजनैतिक प्रतिबद्धताको कारणले मात्रै यो असम्भव हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसमा तयार छौँ। अन्य दलका साथीहरूले पनि त्यसमा चाहिँ अब निर्वाचन आयोग र सरकारले स्पष्ट के पारिदिन पर्यो भने त्यसको व्यवहारिकता के हो भन्ने कुरा पनि स्पष्ट पारिदिनु पर्यो। हाम्रो तर्फबाट हामी भने तयार छौँ।
राज्यका सम्पत्तिहरू र मेरा घरहरू बनाएर हामी चुनावमा जाने हो कि मेरो जलेको घर हेर्दै मैले घर दैलो कार्यक्रम गर्नुपर्ने हो? यो चाहिँ सरकारले जवाफ दियोस्। लुटेका हतियारहरू कता कता छन्, के के छन्, तिनका हालखबर के छ, सूचना हामीसँग छ कि छैन? भागेका कैदीहरूको अवस्था के छ, कता कता छन्, के गर्दैछन्, त्यो हामी कति जानकार छौँ। हामी लोकतान्त्रिक पद्धतिले आत्मसात गरेर आएका दलहरू निर्वाचनको विपक्षमा कहिले पनि हुँदैनौँ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।